हेलो, नमस्ते, you watching मेरो साथी टिभी। म छु प्रतीक सुनार र सदा चाहिँ आज हामी उपस्थित भइसकेका छौँ। हरेक एपिसोडमा तपाईँले केही फरक भेट्नुहुन्थ्यो, तर त्यो फरकमा पनि आज धेरै फरक छ, because I have a very talented, very beautiful Nepali मुभीमा भर्खर मात्र पाइला टेक्नु भएको र नयाँ फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यो बारेमा चाहिँ म एकछिनमा भन्नेछु। मसँग जयन्ती मोक्तान हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
ओके, प्रोभाब्ली अब मुभीहरू गरेपछि इन्टरभ्युजहरू त अभियसली फेस भइरहन्छ होइन? यो चाहिँ कतिौँ इन्टरभ्यू हो तपाईँको?
मुभी चाहिँ मैले यो चाहिँ मेरो फर्स्ट हो। मुभीबाट नै इन्टरभ्यू भनेको चाहिँ मैले दुई तिनवटा मात्रै नै भयो होला।
ओके।
त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ प्रोग्रामहरू गर्थेँ। त्यो प्रोग्रामहरूको चाहिँ धेरै नै भयो, त्यो चाहिँ काउन्ट गर्न सक्दिनँ।
ओके, म सेलिब्रेटी भए टाइपको फिल चाहिँ अब इन्टरभ्यूहरूले दिलाउँदो रहेछ कि फिल्म खेल्नेबाटै फिल भएको थियो त्यो?
होइन, त्यस्तो त मलाई आजसम्म नै भएको छैन। फेरि म सेलिब्रिटी भइसकेँ भनेर त्यस्तो त मलाई आजसम्म नै भएको छैन।
भएको छैन। अलराइट,
किनभने मैले पहिला प्रोग्रामहरू गर्थेँ, इन्टरभ्यूहरू फेस गरिरहेकै हो।
ओके,
त्यही भएर मलाई त्यो इन्टरभ्यू लिनलाई आउनु भन्ने, तपाईँको इन्टरभ्यू लिन्छु भन्दाखेरि चाहिँ मलाई त्यस्तो ए म सेलिब्रिटी भएछु त्यस्तो त हुन्न, आजसम्म भएको छैन, पछि थाहा भएन।
त्यस्तो त भएको छैन। ओके, पछि अझै विचार चाहिँ छ।
सायद नआउला, नआउला।
एक्ज्याक्टली। अनि तपाईँले हुन्छ नि हिजोको त्यो जयन्ती मोक्तान होइन, र अहिले भर्खरै तपाईँ नयाँ फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ, किन म छ नाम होइन, र यसको पृष्ठभूमि हामी एकछिनमा भन्छौँ, तर म तपाईँलाई हल्का त्यो एक्सपिरियन्स लिन चाहेँ, किनभने लाइक तपाईँ म जस्तो धेरै जो चाहिँ यो फिल्म इन्डस्ट्रीमा आएर होइन, यो स्ट्रगल फेजबाट अब नयाँ आएर यो ठाउँमा काम गर्न चाहन्छ होइन, त्यो एक्सपिरियन्स चाहिँ म सुनाउन चाहन्छु।
हजुर हजुर हजुर।
कतिको गाह्रो रहेछ एक्टिङ?
म चाहिँ के भन्छु भने कुनै पनि काम गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई, यदि तपाईँले मनबाट चाहनुभयो भने चाहिँ। किनभने मेरो एक्टिङ क्षेत्रमा चाहिँ मैले यो फर्स्ट नै हो गरेको, त्यही भएर मलाई त्यस्तो गाह्रो भन्दा नि त्यहाँनिर अब एउटा आफूले गर्छु भनेर लागिसकेको हुन्छ नि त, म गर्न सक्छु भनेर एउटा आत्मबल लिएर नै अगाडि बढेको हुन्छ नि हरेक काम गर्दाखेरि। अनि मैले त्यही सोचेँ, मैले यदि मैले गर्नै सक्छु भनेर म अगाडि आएँ।
ओके,
सो मलाई त्यस्तो एकदम एक्टिङ गर्नलाई गाह्रो भनेर त्यस्तो एकदमै धेरै अब टेक लिन्छ होइन, त्यस्तो गाह्रो चाहिँ कहिले नै भएन फेरि।
भएन।
हजुर,
एक्टिङ पहिल्यैबाट गर्नुहुन्थ्यो?
एक्टिङ पहिले गरेको थिइनँ, पहिलाबाट गरेको थिइनँ।
अनि कताबाट आयो त फिल्म खेल्ने कुरा मनमा?
फिल्म खेल्ने भन्दाखेरि चाहिँ कस्तो फिल्मको विषयमा चाहिँ कस्तो भने म चाहिँ एउटा प्रोग्रामको अर्गनाइजर भएर काम गरिरहेको, अनि मसँग चाहिँ अब यही फिल्म इन्डस्ट्रीबाट नै एकदमै धेरै मान्छेहरू चाहिँ चिरपरिचित भयो त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ अनि तपाईँले गर्न सक्नु, मसँग ममा भन्दा पनि उहाँहरूमा चाहिँ विश्वास धेरै थियो मैले गर्न सक्छ भनेर चाहिँ। अनि उहाँहरूले चाहिँ मलाई बहिनी यस्तो यस्तो मुभी छ, तपाईँलाई एकदमै सुहाउँछ यो मुभीमा चाहिँ, तपाईँ गर्नुहुन्छ भन्नुभयो। मैले स्क्रिप्ट पढेँ पहिला, मलाई चाहिँ फेरि स्टोरी जान्न थियो, स्टोरी पढेँ। स्टोरी पढेपछि मलाई मुभी एकदम सही लाग्यो, जस यो चाहिँ यो मुभी चाहिँ जस राम्रै छ भनेर चाहिँ मैले त्यसमा चाहिँ अनि हुन्छ म ट्राई गर्छु, मैले मेरो तर्फबाट त म ट्राई गर्छु, तर कस्तो हुन्छ तपाईँहरूले पछाडि फिडब्याक दिनु होला भने उहाँहरूले चाहिँ होइन तपाईँले गर्न सक्नुहुन्छ भने उहाँहरूमा चाहिँ कन्फिडेन्ट धेरै थियो कि, किनभने म आफूले त पहिला गरेकै थिएन नि त, त्यही भएर मलाई त खासै त्यस्तो अब एक्टिङतिर मेरो त्यो बेसै थिएन क्या पहिला चाहिँ। अनि उहाँहरूले चाहिँ तिमीले सक्छौ भनेपछि चाहिँ मैले ट्राई गरेँ, तर मलाई त्यस्तो गाह्रो हुन्छ नि, ए एकदमै गाह्रो त्यस्तो चाहिँ भएन, त्यस्तो भएन।
ओके, त्यो त अहिले हामी देख्दैछौँ। अनि जयन्ती मोक्तान चाहिँ को हो?
जयन्ती मोक्तानको हो भन्दाखेरि चाहिँ अब जुन चाहिँ अब भर्खरै स्ट्रगल गर्दैछु, नयाँ भन्छ नि स्ट्रगलिङ फेसमै छु अहिलेसम्म चाहिँ। एउटा म चाहिँ आफूले आफूलाई चाहिँ के भन्छु भने चाहिँ एउटा सिम्पल ब्याकग्राउन्डबाट आएको, जो चाहिँ सोसियल वर्कसँग चाहिँ धेरै सम्बन्ध राख्छु, म आफै पनि राख्छु र त्यसैलाई नै म निरन्तरता पनि दिन्छु। म चाहिँ एउटा त्यही भन्न चाहन्छु, एज अ सोसियल वर्कर नै भन्न चाहन्छु अहिलेलाई चाहिँ, किनभने यो मेरो फर्स्ट मुभी हो, अहिले नै म आर्टिस्ट हो, म चाहिँ एकदम एक्ट्रेस हो भन्न चाहिँ चाहदिनँ अहिले नै।
एक्ट्रेस हो भन्न चाहनुहुन्न? ए ओके, धेरै राम्रो। अनि अब म तपाईँलाई एउटा पर्सनली एउटा कुरा गर्न चाहेँ। जति पनि मुभी इन्डस्ट्रीमा मान्छेहरूले जुन एउटा थर्ड छ होइन, एक्ट्रेस भन्ने बित्तिकै अलिकति अझै पनि हाम्रो यो कन्जर्भेटिभ सोसाइटीबाट उम्केर अलिकति माथि आउँदाखेरि कतिपय एक्ट्रेसहरू कति कुराको शिकार भइसक्नु भएको छ होइन, तपाईँलाई के लाग्छ, के छ के अरे नेपाली फिल्म इन्डस्ट्रीको भविष्य कस्तो लागेको छ तपाईँलाई?
हजुर हजुर।
त्यो पहिला पहिला सायद है, किनभने मैले भोगेको कुरा होइन त्यो, मैले नभोगेको कुरालाई मैले यस्तो हुन्छ भने त्यो सुनेकै भएर हजुरले पनि सुन्नै भएको हो, किनभने त्यो देखेको होइन नि त। त्यही भएर मान्छेले सुनेको भन्दा मलाई चाहिँ देखेको कुरामा चाहिँ विश्वास गर्नुपर्छ जस्तो लाग्छ।
ओके।
किनभने त्यो अहिलेको सिचुएसनलाई हेर्ने हो भने, अहिलेको टाइमलाई चाहिँ हेर्ने हो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ एकदमै माथि गइसकेको छ। त्यही भएर मलाई त्यो एक्ट्रेसहरूले त्यस्तो नराम्रो सोच्नुपर्छ जस्तो लाग्दैन, किनभने अहिले त धेरैजना चाहिँ अब एक्टिङै सिकेर आउनु भएको छ बाहिरबाट, त्यसरी आइराख्नु भएको छ सबैजना। त्यही भएर त्यस्तो नराम्रो गरेर त्यसो सोच्नुपर्छ जस्तो लाग्दैन। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ धेरै नै माथि गइसकेको छ। पहिला नेपाली फिल्म मुभी नहेर्ने मान्छेहरू पनि अहिले चाहिँ हलमा प्याक हाउसफुलहरू देखिन्छ हामीले।
अनि तपाईँलाई चाहिँ के लाग्छ, लाइक एक्टिङ सिकेर आउनु पर्ने रहेछ जस्तो फिल भएको छ कि छैन अहिले?
त्यो चाहिँ होइन, सिकेको कुरामा चाहिँ म एकदमै विश्वास गर्छु है। फेरि हरेक कुरा चाहिँ सिकेर आएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। जे पनि के जुनसुकै फिल्डमा होस्, त्यो चाहिँ सिकेर आउँदा र यतिकै आउनमा चाहिँ अलिकति फरक त पर्छ नै। जुन चाहिँ पढेर आएको कुरा त अलिकति डिफ्रेन्ट त हुन्छ नै, जसै हुन्छ।
डिफ्रेन्ट हुन्छ, एकदम।
कस्तो हुन्छ भने अब यदि अब एक्टिङ भनेको त जस हामीले यत्तिकै नर्मल गर्ने एक्टिभिटिज नै देखाउने हो नि त, त्यहाँ नर्मल देखाउनु पर्ने हो नि त। त्यही भएर त्यो सिकेर आउँदा राम्रो, तर यदि मनैबाट चाहेर होइन मैले गर्न सक्छु भने कति धेरै त यहाँ डाइरेक्ट डेब्यू गरेकोहरू पनि छ नि त, इभन म आफै पनि। त्यस्तो खण्डमा पनि मलाई चाहिँ के लाग्छ भने जोसँग कन्फिडेन्स छ एकदम गर्न सक्छु भन्नेलाई चाहिँ त्यो सिक्न त एकदम आवश्यक छ, तर पनि त्यो गर्न सक्यो भने चाहिँ उसले पनि गर्न सकिन्छ।
ओके, सो अब चाहिँ तपाईँको मुभीको बारेमा चाहिँ हल्का जानकारी दियो।
हजुर
तपाईँले भर्खरै मात्र डेब्यू गर्दै हुनुहुन्छ किन म, होइन?
हजुर
फिल्मको नामै किन म छ है।
हजुर।
यो फिल्मको हल्का कास्टिङको बारेमा र यो फिल्मको बारेमा चाहिँ हल्का भनिदिनुहोस् न।
यो मैले जुन गरेँ मुभी किन म चाहिँ उहाँको डाइरेक्टर हुनुहुन्छ सङ्ग्राम तामाङ, प्रड्युसरमा चाहिँ तिनजना दाईहरू हुनुहुन्छ, महेश थापा, विमल राई, आशिष लामा। उहाँहरूको प्रड्युसर चाहिँ उहाँहरू हुनुहुन्छ। अनि मेन किन म भनेको एउटा मुभीमा नै क्वेसन छ है, किन म किन भनेर चाहिँ एउटा क्वेसन नै त्यहीँ मुभीमै बनेको छ। म त्यसमा चाहिँ के भन्न चाहन्छु भने अब फिल्म त एकचोटि त हेर्नुपर्छ नि त, फिल्म नहेरिकन त फेरि अब सबै कुरा भन्यो भने पनि त्यो मजा आउँदैन।
पर्छ, ओहो। जयन्ती चाहिँ पुरै कमर्सियल भइसक्नु भएको रहेछ भनेको, लाइक अगाडि नै सबै कुराहरू हाइड गरेर चाहिँ जाऊँ भन्ने, यो चाहिँ कसले, डाइरेक्टरले सिकाउनु भयो कि प्रड्युसरले सिकाउनु भयो?
होइन होइन, त्यस्तो होइन, मलाई जहाँसम्म लाग्छ किनभने म आफै छु नि त त्यो मुभीमा, अनि म आफै भएको मुभी मैले
ए ओके, त्यो कमर्सियलमा चाहिँ तपाईँ अलिकति
म जान होइन, कमर्सियलतिर चाहिँ कमर्सियलमा होइन, कमर्सियलमा भन्नु खोजेको होइन कि मैले चाहिँ जस अब म आफै छु अनि मुभी नहेरिकन मैले सबैलाई कहानी है मेरो फिल्ममा यो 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 छ भनेर भनिदियो भने त हजुर, त्यो भनिदियो भने त
ओके। त्यो चाहिँ फिल्मै हेर्नु पर्यो होइन? बेसिकली यो किन म भन्ने चाहिँ के को आधारमा बनाएको फिल्म हो?
त्यसमा चाहिँ कस्तो छ भने एउटा सडक बालबालिकाको बारेमा अनि अर्को चाहिँ एजुकेसन कतिको इम्पोर्टेन्ट छ त हाम्रो लाइफमा भन्ने कुरालाई चाहिँ त्यहाँ एकदमै छर्लङ्ग देखाइदिएको छ। अनि एजुकेसनले मान्छेलाई कहाँसम्म पुऱ्याउन सक्छ भन्ने कुरालाई पनि देखाएको छ। अनि अर्को चाहिँ यो कहानी चाहिँ फेरि 46-47 सालदेखिकै सुरु भएको छ कि मुभीमा। त्यसले गर्दाखेरि त्यहाँनिर अब त्यतिखेरको समाजमा, नेपाली समाजमा चाहिँ जातित्वको कुरालाई लिएर पनि सानो जात ठुलो जात भनेर थियो।
एक्ज्याक्टली,
अहिले पनि सायद कति ठाउँमा त छ नै।
अभियसली हजुर।
त्यो कुराहरूलाई चाहिँ मुभीमा चाहिँ देखाउन खोजेको चाहिँ त्यही हो।
भनेपछि यो इन्फर्मेटिभ भन्नु पर्यो हो, एकदम सन्देशमूलक छ।
हजुर हजुर, एकदम, हजुर एकदमै।
इन्टरटेनमेन्ट
इन्टरटेनमेन्ट भनेर त्यस्तो अरू एकदम इन्टरटेनमेन्ट तरिकाले चाहिँ त्यो मुभी खासै गएको छैन, तर कुनै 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 पार्टहरूमा चाहिँ छ।
हजुर। ए अनि फिल्म चाहिँ एउटा हिसाबले क्यानाडामा film festival, Toronto film festival 2019मा चाहिँ नोमिनेट भएको भन्ने कुरा, सिलेक्ट भएको हो होइन?
हजुर हजुर, सेलेक्ट, हजुर।
Wish you all the luck. त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
Thank you so much. अहिले चाहिँ हाम्रो यो चाहिँ आर्ट मुभी हो, म तपाईँलाई त्यो जानकारी गराउन चाहेँ।
आर्ट मुभी हो?
आर्ट मुभी भएको कारणले गर्दाखेरि चाहिँ एउटा एजुकेसन बेसमा बनेको छ, जसले चाहिँ समाजमा चाहिँ एउटा केही सन्देश दिन सक्छ भनेर एउटा त्यो मुभी चाहिँ त्यसरी चाहिँ हाम्रो सायद उहाँको जजहरूले पनि त्यही नै हेर्नुभयो होला। त्यसरी चाहिँ हाम्रो किन मलाई चाहिँ सेलेक्टमा पार्नुभयो र सेलेक्ट भएर चाहिँ त्यो हामीलाई चाहिँ 3टा स्क्रिन दिनुभएको थियो टोरन्टो फिल्म फेस्टिभलमा। त्यो चाहिँ सो भइसकेको छ, त्यहाँ क्यानाडामा भइसक्यो।
कस्तो प्रतिक्रिया आएको छ?
त्यहाँनिर एकदमै राम्रो छ, अहिले चाहिँ एकदमै राम्रो छ।
राम्रो छ।
हजुर
र यो फिल्मलाई चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो मिड टाउन ग्यालेरियामा, पोखराको मिड टाउन ग्यालेरियामा 2 गते शनिबार, कार्तिक 2 गते शनिबार कति बजे?
हजुर, कार्तिक 2 गते, हजुर, 9:30, हजुर, बिहान, हजुर।
9:30, बिहानको 9:30मा चाहिँ सो छ। तपाईँ भनिदिनुहोस् न त डिटेल।
हाम्रो चाहिँ च्यारिटी सो हुँदैछ पोखरावासीहरूको लागि भनौँ अब, किनभने पोखराको लागि नै पाएक पर्छ होला सायद। पोखरावासीहरूको लागि अब हामी चाहिँ सहर सहरमै आउँदैछौँ। अहिले चाहिँ हामीले सुरुवात चाहिँ पोखराबाट गरेको हो र यो पोखराकै सडक बालबालिकाहरूको शिक्षा उत्थानको लागि नै गरेको च्यारिटी सो हो यो चाहिँ।
पोखराबाट गरेको, ओके।
र यो चाहिँ कस्तो हुन्छ, मैले मिडटाउन ग्यालेरीमा चाहिँ अहिले बुक गरेको छु हल, दुइटै हल बुक गरेको छ। त्यहाँनिर 9:30 चाहिँ सो हुँदैछ। सो सम्पूर्णलाई चाहिँ म आउँदो कार्तिक 2 गते शनिबारको दिन चाहिँ यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
ओहो, मेरो अहिलेसम्मको एक्सपिरियन्समा नेपाली फिल्म इन्डस्ट्रीमा यति भला आदमी एक्ट्रेसको बल्ल हो इन्ट्री भएको। किन तपाईँ स्वभावैले पहिल्यैदेखि एकदम भला आदमी हुनुहुन्थ्यो कि?
त्यस्तो भला लाग्यो।
अलराइट, बेसिकली म उहाँको पर्सनल लाइफमा गएँ। एउटा एक्ट्रेस भएर होइन, त्योभन्दा पनि अगाडि एउटा आमा बनेर आउँदै हुनुहुन्छ तपाईँ होइन, नेपाली फिल्म इन्डस्ट्रीमा वैवाहिक जीवनलाई सँगै लिएर, एउटा बच्चालाई पनि सँगै लिएर होइन, यत्रो मेन्टेन गरेर तपाईँ आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
This must be probably the best example for to all the married womens in Nepal होइन। सो यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ? फ्यामिली सपोर्ट त अभियसली हुने नै भयो होइन, बेबी त्यही माथि अब केटी मान्छेलाई अलिकति फिजिकली पनि मेन्टेन हुनुपर्छ होइन, कतिको ध्यान दिनुहुन्छ?
हजुर। यो कुरामा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ एउटा मेरो चाहिँ छोरी छ। छोरी चाहिँ मेरो 12 वर्षको भयो, 12 वर्षको भयो। म चाहिँ मेरो बिहे भएको लगभग लगभग 13 इयर्स भयो, 13 वर्ष त भइ नै सक्यो। छोरी नै मेरो 12 वर्षको छ। सो मलाई चाहिँ
तपाईँको एज चाहिँ सोध्न मिल्ने हो?
हुन्छ, सो एज भन्नलाई मलाई त्यस्तो गाह्रो लाग्दैन, किनभने म चाहिँ 29 इयर्स भएँ अहिले।
अहिले 29।
अलि सानोमै विवाह भएको थियो मेरो चाहिँ, अनि बच्चा पनि छिटो नै भयो।
ओके, भनेपछि लभ म्यारेज भएको थियो हो?
हजुर हजुर,
भलाद्मी मान्छेहरू भित्रबाट अलिकति अर्कै हुन्छन् भनेको रहेछ क्या।
त्यस्तो त नहोला अलिकति त्यस्तो।
ओके, अनि
अनि त्यसपछि चाहिँ अब मैले फेरि बच्चासँग चाहिँ आफ्नो पढाइलाई पनि कन्टिन्यू गरेँ। अनि मेन कुरा चाहिँ मेरो फ्यामिली जो हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ कि यस्तो कुराहरूमा चाहिँ, हरेक कुराहरूमा चाहिँ मलाई सपोर्ट गरेर नै म आजसम्म यहाँसम्म आइपुगेँ। होइन भने त अब चुलो चौका गर्दै ठिकै भइरहेको, अब सोसाइटीमा त त्यही नै थियो, म पनि त्यही नै हुन्थ्यो होला, तर उहाँहरूको सपोर्टले गर्दाखेरि नै म आजसम्म यहाँ आइपुगेँ।
ओके, बुहारी बन्दाखेरि को त्यो पल र एक्ट्रेस बन्दाखेरिको त्यो पल डिफ्रेन्ट के हुँदो रहेछ फ्यामिलीमा?
कस्तो मेरो फ्यामिली चाहिँ फेरि कस्तो हुनुहुन्छ भनौँ भने उहाँहरूले चाहिँ मलाई चाहिँ हुन्छ नि, मेरो सानो सानो कुरा, अब म सासू, मेरो सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, उहाँले चाहिँ मलाई यस्तो गर्नुहुन्छ त्यस्तो छैन कि फेरि मलाई चाहिँ उहाँहरूले एउटा छोरी जसरी मान्नुहुन्छ कि उहाँहरूले चाहिँ मलाई। अनि अब श्रीमानको कुरा गर्दाखेरि उहाँले मलाई एकदमै हुन्छ नि, मेरो हरेक इच्छालाई चाहिँ उहाँले चाहिँ एकदम कदर गर्नुहुन्छ कि तिमीमा अब मैले गर्छु भने अँ तिमीले गर्न सक्छौ गर भनेर उहाँले चाहिँ मलाई प्रोत्साहन गर्नुहुन्छ।
ओके,
सो फ्यामिलीबाट त म त बुहारी भएर आउँदा पनि मलाई त्यस्तो म बुहारी भएँ अब मैले घरको सबै काम गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ कहिले नै भएन अहिलेसम्म, आजसम्म पनि भएको छैन। म 13-14 वर्ष त बिहे भएकै भइसक्यो, आजसम्म नै भएको छैन त्यो कुरा चाहिँ। त्यही भएर मैले फ्यामिलीको अनि एक्ट्रेस हुँदा पनि अब म कस्तो छ नि, म चाहिँ हुन्छ नि आफ्नो मर्जीको मालिक हो के भन्छ नि त्यस्तो नै छु कि मैले अगाडि नै म गर्दैछु है भनेर भन्दिनँ कि गरिसकेपछि अब मैले गरेको छु है भनेर यस्तो गरिसकेँ है, मैले साइन गरिसकेँ है भनेर चाहिँ उहाँहरूलाई इन्फर्म मात्रै गर्ने हो कि मैले गरौँ नगरौँ भनेर चाहिँ उहाँहरूसँग चाहिँ एकदम डिटेलमा चाहिँ जाँदिनँ।
ओके, अलराइट, ओके ओके। सो यो त भयो तपाईँको कुरा। So we always carry like मेरो साथी टिभीको आफ्नो एउटा सेगमेन्ट छ, that's called rapid fire round, र हामी त्यसमा जान्छौँ एन्ड then हामी फेरि त्यसको बारेमा चाहिँ अरू कुरा गर्नेछौँ।
हजुर हजुर,
सो अब यसमा चाहिँ के छ भन्दाखेरि म तपाईँलाई के कुराहरू सोध्छु होइन, र तपाईँले यसको आन्सर चाहिँ अलिक छिटो दिनुपर्छ है।
छिटो हुन्छ, ट्राई गर्छु।
है, तपाईँले युजली आफ्नो पकेटमा कति रुपियाँ लिएर हिँड्नुहुन्छ?
मसँग त्यस्तो एकदमै धेरै पैसा लिएर चाहिँ म फेरि कहिले नै हिँड्दिनँ है। मसँग कार्ड चाहिँ हुन्छ, कार्ड चाहिँ म सधैँ नै बोक्छु, तर पकेटमा त्यो 500 हजारभन्दा धेरै धेरै त कहिलेकाहीँ होला, तर त्योभन्दा मुनि चाहिँ बोक्दिनँ।
ओके, ओके। तपाईँको एकदमै खर्च गर्ने चिज चाहिँ केमा खर्च गर्नुहुन्छ?
मेरो ड्रेसमा जान्छ होला।
ड्रेसमा।
हजुर,
के कुराले खुसी हुनुहुन्छ?
खुसी मैले गरेको कामले अरू खुसी हुन्छ भने चाहिँ म त्यसैमा खुसी हुन्छु।
आफ्नो एक्टिङ हेर्दा कस्तो लाग्छ तपाईँलाई, आफूले एक्ट गरेको फिल्म आफूले हेर्दाखेरि?
यो किन म नै फर्स्ट हो, मैले त्यो यो मुभी हेर्दाखेरि चाहिँ है मै हो र मैले यति राम्रो गरेर त्यस्तो भएको थियो मलाई।
एकदम एक्साइटेड भएको थियो होला।
हजुर,
यदि तपाईँले बिलियन डलर अथवा करोडौँ रुपियाँ पाउनुभयो भने केमा खर्च गर्नुहुन्छ?
त्यो कुरामा चाहिँ मैले यदि त्यस्तो त्यति पाइहालेँ, त्यस्तो पाएँ भने चाहिँ मैले चाहिँ
पाइहाल्यो भने she is not sure like पाउँछु कि पाउँदिनँ। ओके।
पाउँदिनँ नि त त्यो। यदि पाइहालेँ भने चाहिँ मैले चाहिँ हुन्छ नि, यो जुन चाहिँ जसलाई चाहिँ म किनभने एजुकेसनमै फोकस गरिरहेको मान्छे हो, किनभने हाम्रो जुन चाहिँ मुभीले पनि त्यही कुरै गरिरहेछ, म त्यही कुरालाई नै चाहिँ अब हुन्छ नि, हाम्रो नेपालमा त एकदमै धेरै छ नि त त्यस्तो अब अनएजुकेटेडमा।
एजुकेसनबाट पछाडि परेकाहरूलाई हेल्प गर्नुहुन्छ हो।
हजुर, एकदमै हजुर।
रिसाउँदाखेरि बोल्ने वर्ड के हो?
म खासै रिसाउन्न फेरि। यदि रिसाइहाल्यो भने चाहिँ त्यस्तो नराम्रो वर्ड त म कहिले बोल्दिनँ, त्यो आउन्न मलाई बोल्नलाई।
ओके।
ह्या झ्याउ लाग्यो यतिसम्म चाहिँ बोल्छु, त्योभन्दा धेरै त हुन्छ नि रिसाउनु छुट्टै कुरा होला, तर त्यो नराम्रो नराम्रो त बोल्दिनँ।
एक्लै हुँदा केटा बनेर कहिले एक्टिङ गर्नुभएको छ? आफूलाई केटाको इमेजिन गर्नुभएको छ कहिले? छैन। अलराइट, ओके।
केटी हो नि त।
अब म तपाईँलाई एउटा कुरा भन्छु, यदि तपाईँसँग यी मान्छेहरूमा केही कुरा चेन्ज गर्नु तपाईँसँग पावर मिल्यो भने, होइन,
चेन्ज गर्ने?
पावर मिल्यो भने यी व्यक्तिहरूमा तपाईँले के चेन्ज गर्नुहुन्छ है?
हजुर। हजुर।
प्रशान्त ताम्राकार,
ए, उहाँलाई चाहिँ अब कसरी चेन्ज गर्ने, मतलब उहाँको
के कुरा चेन्ज गर्नुहुन्थ्यो यदि तपाईँसँग पावर हुने भए?
उहाँ जे हुनुहुन्छ ठिक हुनुहुन्छ, त्यो के चेन्ज गर्ने अब, पर्फेक्ट त हुनुहुन्छ उहाँ।
हो, एड्रिन प्रधान
उहाँ सिङ्गर हुनुहुन्छ यता नेपाल अब 974को एक्टर भन्दा पनि उहाँ सिङ्गरै ठिक हुनुहुन्छ, सिङ्गरै ठिक छ।
एक्टर बनाइदिन्थ्यो क्या? कालीप्रसाद बास्कोटा।
कालीप्रसाद दाई, कालीप्रसाद दाईको नि अब त्यस्तो चेन्ज गर्नुपर्ने त म त होइन, किनभने मान्छे हरेक मान्छेमा चाहिँ कस्तो हुन्छ नि, आफ्नो ट्यालेन्ट बोकेरै उहाँहरू त्यहाँसम्म पुग्नु भएको छ नि त। त्यही भएर मलाई चाहिँ जहाँ छ जहाँ जे हुनुहुन्छ उहाँहरू त्यसैमा ठिक छ जस्तो लाग्छ।
ओके, सो यी व्यक्तिहरूको रुममा, बेडरुममा पस्नुभयो भने तपाईँले के भेट्टाउनुहुन्छ जस्तो लाग्छ है?
हजुर।
नम्रता श्रेष्ठ,
नम्र श्रेष्ठ उहाँको चाहिँ मलाई चाहिँ उहाँ मलाई एकदम मनपर्छ है। सबैभन्दा फर्स्टमा चाहिँ रुमभित्र छिरौँ एकदमै धेरै हुन्छ ड्रेसको कलेक्सन भेट्छु होला।
अनि उहाँको रुमभित्र छिर्नुभयो भने तपाईँले के भेट्नुहुन्छ होला? Okay, Priyanka Karki, makeup, Anupvikram Shahi,
makeup. हजुर। अनि विक्रम शाहीको पर्फ्युम भेट्छु होला एकदम धेरै।
Rajesh Hamal,
Rajesh हमालको त उहाँको वाइफ भेट्छु होला नि रुमभित्र त अब।
alright, KP Oli.
KP Oli, KP ओलीको रुमभित्र
चिन्नुहुन्छ केपी ओलीज्यूलाई?
अब चिन्नु पऱ्यो नि उहाँलाई त चिन्नै पर्छ।
ए पऱ्यो।
उहाँको रुमभित्र के होला अब, त्यो उहाँ चाहिँ अब राजनीतितिर हुनुहुन्छ, त्यस्तो खासै अब त्यही सम्बन्धी हुन्छ होला नि बुकहरू।
किताबहरू।
हजुर।
ओके, यदि यी मान्छेहरूबाट केही कुरा चोर्नु पर्यो भने तपाईँ के कुरा चोर्नुहुन्छ है?
हजुर।
विद्यादेवी भण्डारी,
विद्यादेवी भण्डारी उहाँ म्याम चाहिँ अब एकदमै हुन्छ नि, मलाई उहाँको जुन वे छ नि त्यो हुन्छ नि एकदम डिसेन्ट, एकदमै राम्रोसँग बोल्नुहुन्छ, मलाई त्यही मनपर्छ, म त्यही आफूमा ल्याउँथेँ त्यो चाहिँ।
प्रचण्ड।
प्रचण्ड होइन, उहाँ पनि एउटा राम्रो लिडर हुनुहुन्छ। सो उहाँको जुन क्यापेसिटी छ नि लिड गर्ने, त्यसलाई नै ल्याउँथेँ म।
ओके, म केही कुराहरू भन्छु जुन सुन्ने बित्तिकै तपाईँको नाममा के आउँछ, तपाईँको दिमागमा के आउँछ त्यो भन्नु होला है त।
हजुर, ट्राई गर्छु।
ओके, फर्स्ट सेलिब्रिटी क्रस
मेरो सेलिब्रिटी क्रस को होला, जो भने नि हुन्छ, मतलब बलिउड हलिउड नेपाली, नेपाली नै भनौँ न है, बाहिर किन जाने
तपाईँको जो भन्नुहुन्छ त्यो पनि क्रस पनि एकदम पार्ट पार्ट छ,
होइन, हुन्छ नि।
बलिउडमा छुट्टै। ओके, नेपाली भन्नुहोस् न।
बलिउडमा हलिउडमा छुट्टै छुट्टै हुन्छ नि त, नेपाली नै भनिदिउँ है। नेपालीमा चाहिँ अनुप विक्रम।
Anup Bikram.
हजुर।
Okay, first mobile
first mobile त सामसुङ छ क्या।
Samsung.
हजुर।
Trishna Budhathoki.
उहाँलाई चाहिँ के भन्ने अब, उहाँ चाहिँ तृष्णा बुढाथोकी भन्ने नामै काफी छ है, सबैले चिनिरहेको फेस हो। सो उहाँलाई देख्ने बित्तिकै चाहिँ कस्तो, उहाँलाई देख्ने बित्तिकै कस्तो थट आउँछ भन्ने कुरा होइन। उहाँ चाहिँ उहाँलाई देख्ने बित्तिकै मोडल चाहिँ कसरी भयो भने त्यो चाहिँ आउँछ मलाई।
म्युजिक भिडियो कि फिल्म?
फिल्म।
फिल्म।
हजुर।
आजको नेपाली डेट कति हो?
ओहो, त्यो त मलाई थाहा भएन नि त, मलाई त डेट खासै यादै हुन्न क्या फेरि।
यादै हुँदैन हो। ओके, हस्बेन्ड कि छोरी
त्योमा त कम्पेयर गर्न मिल्दैन होला, किनभने मेरो लागि दुइटै इम्पोर्टेन्ट छ।
हो? Equal.
हजुर।
Sis, I know you are also so clever. Okay, so निकै नै रमाइलो भयो।
Thank you.
अनि अब चाहिँ हामी लगभग अन्तिमतिर आएका छौँ होइन?
हजुर।
सो कस्तो लागिरहेको छ?
रमाइलो भयो। Thank you so much.
Okay, so अब क्यानाडा टोरन्टो फिल्म फेस्टिभल 2019मा 3वटा स्क्रिनमा सो भइसकेको किन म अब छिट्टै पोखरामा यही शनिबार आउँदैछ, यसको बारेमा के भन्नुहोस् न त?
हजुर, शनिबार। यो शनिबार चाहिँ अब अघि पनि भने मिडटाउनमा चाहिँ सो हुँदैछ।
अघि पनि अभियसली।
सो सम्पूर्णलाई चाहिँ म फिल्म हेर्नको लागि आग्रह गर्छु, किनभने यो फिल्म चाहिँ एउटा कमर्सियल नभएर आर्ट छ जसले चाहिँ एउटा सन्देश दिन्छ। केही न केही चाहिँ मलाई जहाँसम्म लाग्छ मुभी हेरिसकेपछि मैले मेरो भनेर भनेको होइन कि एउटा मैले एज अ भ्युवरको रूपमा भन्दैछु त्यो कुरा चाहिँ। एउटा सन्देश दिने, सन्देश दिन्छ भने एउटा सानो कुरा हुन्छ नि। अब यो चाहिँ कस्तो छ भने यो मुभी चाहिँ फेरि यो स्टुडेन्टहरूलाई के बेसिकल्ली त्यो स्टुडेन्टहरूलाई देखाउन चाहिँ एकदमै आवश्यक छ। उहाँहरूले चाहिँ एजुकेसन, किनभने कति कति बच्चाहरूलाई पढ्नको लागि कति गाह्रो भइरहेछ, कतिलाई पढ्न पाउँदैन, पढिरहेको हुँदैन नि त अहिले हाम्रो सोसाइटीमा त्यही नै छ। त्यही भएर स्टुडेन्टहरूलाई पनि सकेसम्म चाहिँ सम्पूर्ण प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चासहित मुभी हेर्न आइदिनु हुन चाहिँ म अनुरोध गर्दछु, किनभने तपाईँको बच्चालाई एउटा मोटिभेसनल क्लास अहिले स्कुलहरूले राख्छ नि, त्यो चाहिँ एउटा फिल्म हेरेर नै त्यो चाहिँ त्यो पाउँछ। त्यही भएर मैले सम्पूर्णलाई चाहिँ त्यही आग्रह गर्छु।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब म यो फिल्म इन्डस्ट्रीमा चाहिँ जस मेरो चाहिँ अब फर्स्ट मुभी नै भनौँ न।
फर्स्ट हो, अब फेरि मुभी चाहिँ अझ राम्रो स्क्रिप्ट आयो भने गर्नुहुनेछ फ्युचरमा, होइन?
हजुर। हजुर, त्यो त अब मलाई स्टोरी मन पर्नु पर्यो होइन, किनभने अब त यतिकै टाइम वेस्ट गर्नु त कसलाई मन हुन्छ र है।
अभियसली पनि मन हुन्छ अभियसली।
त्यही भएर राम्रो स्टोरी हुनु पर्यो, सबै कुराले चाहिँ एउटा मुभीमा हुनुपर्ने सबै कुरा चाहिँ हुनु पर्यो त्यहाँनिर चाहिँ, त्यस्तो पाइहाल्यो भने चाहिँ गर्छु।
अनि अरू चाहिँ के भन्नुहुन्छ?
अरू चाहिँ मेरो साथी टिभीलाई चाहिँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, टाइम लिएर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र म सम्पूर्ण हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ अब म चाहिँ अब फिल्म इन्डस्ट्रीमा चाहिँ नयाँ फेसमा छु र सम्पूर्णले माया गरिदिनुहुन्छ भन्ने पनि आशा छ, किनभने यो सन्देशमूलक मुभी पनि हो र टोरन्टो फिल्म वर्ल्डको सेकेन्ड लार्जेस्ट फिल्म फेस्टिभलमा चाहिँ सेलेक्ट भएर गइसकेको छ मेरो मुभी चाहिँ। सो सम्पूर्ण नेपालीहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु र गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
जयन्ती मोक्तान नेपाली फिल्म इन्डस्ट्रीमा एउटा लभिङ वाइफ, केयरिङ मम र न्यू एक्ट्रेसको रूपमा आउनुभएको छ तपाईँसम्म। समटाइम्स हामी के सोच्छौँ भने जसले परिवर्तनको लागि हरेक कुराहरू गरिरहेको हुन्छ त्यसमा अभियसली हाम्रो सपोर्ट हुनुपर्छ। किन म एउटा उदाहरणीय फिल्म छ भन्ने म विश्वस्त छु र तपाईँलाई पनि इन्भाइट छ। मेरो साथी टिमसँगै हामी सबैजना हेर्नुपर्नेछ मिडटाउन ग्यालेरियामा यही कमिङ स्याटरडे 9:30 AM भन्दै म प्रतीक सुनार बिदा हुन्छु। Thank you very much for watching मेरो साथी टिभी।